सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिममा कर्मचारी अभाव भएकाले करार सेवामा कार्यरतलाई नहटाइने, सांसदलाई स्वकीय सचिवको सुविधा प्रदेश ऐन अनुसार गर्ने प्रदेश सरकारको निर्णय। हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना बन्ने, आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनको काम सुरु। कैलालीमा दिदीबहिनीसहित 3 बालिकाको नहरमा डुबेर मृत्यु। पौडी खेल्दा एकजना डुबेपछि उद्धार गर्न गएका अरू दुईजना पनि डुबेको प्रहरीको भनाई। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी तीव्र। निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि आवेदन परेका 15 दलबारे अध्ययन हुँदै। र यस वर्षको तिहार पर्व सकिएसँगै छठ पर्वको तयारी सुरु। छठ लक्षित गाउँघरका पोखरी तथा नदीहरूको सरसफाईको काम हुँदै। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले करार सेवामा कार्यरत कर्मचारीहरूलाई नहटाउने स्पष्ट पारेको छ। केन्द्र सरकारको खर्च कटौती नीति अनुसार करारमा कर्मचारी हटाउने तयारी भइरहेका बेला प्रदेश सरकारले भने आफ्नो क्षेत्रका कर्मचारीलाई यथास्थितिमै राख्ने निर्णय गरेको हो।
मुख्यमन्त्री कमलबहादुर शाहले सुदूरपश्चिममा अझै पनि कर्मचारी अभाव रहेको उल्लेख गर्दै सङ्घीय सरकारको निर्णय प्रदेशमा कार्यान्वयन नहुने बताउनु भएको छ। अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा अझै धेरै कार्यालयमा कर्मचारीको अभाव छ। यस्तो अवस्थामा करारका कर्मचारी हटाउँदा सेवा प्रवाह ठप्प हुने उहाँले बताउनुभयो। उहाँका अनुसार सङ्घीय सरकारले आवश्यकताभन्दा बढी भएका कर्मचारी हटाउन निर्देशन दिएको भए पनि सुदूरपश्चिममा अहिले पनि सेवा सञ्चालनका लागि पर्याप्त जनशक्ति छैन। सरकार कसैको रोजीरोटी खोज्ने पक्षमा नरहेको उहाँले बताउनुभयो। प्रदेशका विभिन्न कार्यालयहरू विशेष गरी स्वास्थ्य, कृषि, शिक्षा र प्रशासनिक सेवा क्षेत्रमा करारका कर्मचारीको महत्त्वपूर्ण भूमिका रहेको प्रदेश सरकारले जनाएको छ।
सुदूरपश्चिममा आवश्यक कर्मचारीहरू पनि हामीसँग छैन, त्यो यथार्थ कुरा हो। आवश्यकता छ भने राख्नुपर्छ, होइन? कसैलाई पनि रोजीरोटीबाट वञ्चित गर्नु हुँदैन भन्ने कुरामा म स्पष्ट छु। त्यसैले अब आवश्यकतै छैन, त्यसको कामै छैन भने त हटाउनु पनि पर्ला, त्यसको वैकल्पिक व्यवस्था गर्नु पर्ला, उनीहरूलाई वैकल्पिक ठाउँमा उनीहरूलाई जिम्मेवारी दिन सक्ने ठाउँ छ भने त्यो हेर्नु पर्ला। होइन भने एउटा सामान्य कर्मचारीले ज्याला मजदुरी गरेर खाने व्यक्तिको त्यसबाट वञ्चित गरिदिनु हुँदैन भन्ने मेरो स्पष्ट कुरा छ।
त्यस्तै प्रदेशसभाका सदस्य र पदाधिकारीका स्वकीय सचिवहरूको विषयमा पनि मुख्यमन्त्री शाहले स्पष्टता दिनुभएको छ। स्वकीय सचिव सम्बन्धी सबै व्यवस्था प्रदेशसभाले बनाएको सेवा सुविधा ऐन अनुसार नै लागू हुने उहाँले बताउनुभयो।
प्रदेश ऐन अन्तर्गत हामीले सचिवालयको व्यवस्थापन गरेका छौँ। त्यसैले प्रदेश ऐनमा भएको व्यवस्थालाई सङ्घीय एउटा परिपत्रले तुरुन्तै काटेर अगाडि बढ्नुपर्ने भन्ने होइन, त्यो हामी सदनमा छलफल गर्छौँ।
सुदूरपश्चिम प्रदेशमा सीमित स्रोत र पूर्वाधारका कारण अति आवश्यक कार्यालयहरूमा समेत स्थायी कर्मचारीको कमी रहेको र करार कर्मचारी हटाइएमा जनताको दैनिक प्रशासनिक, स्वास्थ्य तथा कृषि सेवामा ठूलो समस्या उत्पन्न हुने सरकारको भनाइ छ। प्रदेश सरकारका अनुसार करार सेवामा रहेका कर्मचारीलाई निरन्तरता दिँदै सेवा प्रवाहलाई अझ सुदृढ बनाउने तयारी भइरहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनको काम अघि बढिसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले EIA को काम अघि बढाएको हो। हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना रुरु जलविद्युत परियोजनाले निर्माण गर्नेछ। आयोजना हुम्लाको खारपुनाथ गाउँपालिका र सार्कीघाट गाउँपालिकामा रहेको छ। आयोजनाको कुल लागत 72 अर्ब 90 करोड 80 लाख रुपियाँ बराबर अनुमान गरिएको छ। विद्युत उत्पादन।
अन्तर्गत 50 मेगावाट भन्दा बढी क्षमताको जलविद्युत आयोजनाका लागि वातावरण संरक्षण ऐन 2076 अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रावधान रहेको छ। आयोजनाबाट उत्पादित बिजुली 20 किलोमिटर लामो डबल सर्किट 400 केभी क्षमताको प्रसारण लाइन मार्फत मुगु कर्णाली हबमा जोडिनेछ। आयोजना निर्माण हुँदा 56 परिवार घरधुरी प्रभावित हुनेछन्। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको 50% निर्माण सम्पन्न भएको छ। 2062 सालमा निर्माण सुरु भएको आयोजनाले विभिन्न आरोह अवरोहका बावजुद 50% प्रगति हासिल गर्न सफल भएको हो।
बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाले समष्टिगत 50% प्रगति गर्दै गर्दा यहाँका किसानमा भने आयोजनाप्रति आशा र भरोसा पलाएको छ। आकाशे पानीको भरमा एक खेतीमै चित्त बुझाउने किसानहरू सिक्टाको नहर निर्माणकै क्रममा नहरमा छाडेको पानीको प्रयोग गरी 3 बाली लगाउन पाउँदा दङ्ग छन्।
अब नहर आएको, अब नहरको पानी त्यसैमा पहिले त कुला थियो, सोटाको ए खोलाको पानी, अब नहर आएको, त्यो नहरको पानी खोलिदिन्छौँ, भइहाल्छ।
अब आकाशबाट मात्रै झरेको पानीको कारणले गर्दाखेरि अब पहिला धेरै खडेरी पनि थियो। अब यो कुलोको पानी आएको कारणले यो सजिलै धान रोप्न पाएको छौँ, खेतबारीहरू सिँचाइ गर्न पाएको छौँ, त्यसैमा धेरै खुसी छौँ।
नहर आइल त बडा मजा हो रहल, टिना टिना करे लगिना मजा बा धान मकै सिंचाई करना खूब बढ़िया सजिलो होइल बा, हमार मजा लागल।
सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्यले सिक्टा सिँचाइ आयोजनाले 50% समष्टिगत प्रगति गरेको जानकारी दिँदै आगामी वर्षभित्रै पूर्वी नहरको बाँकी काम र शाखा प्रशाखा निर्माणको काम तीव्र रूपले अघि बढाउने गरी स्रोत सहमतिका लागि पहल गरिएको बताउनुभयो।
यो आयोजना सुरु भएदेखि अहिलेसम्म हामीले अगैया स्थित एउटा ब्यारेज जुन 317 मिटरको छ, त्यो ब्यारेज निर्माण सम्पन्न भइसकेको अवस्था हो। पूर्व र पश्चिमतर्फ दुईटा मूल नहरहरू, पूर्वतर्फ भन्नुपर्दाखेरि 53 किलोमिटर मध्ये 37 किलोमिटरसम्म नहर निर्माण भइसकेको छ, मूल नहर। पश्चिमतिर 45 किलोमिटर नहर चाहिँ हाम्रो निर्माण भइसकेको छ। यी मूल नहरहरूबाट फेरि हामीले शाखा नहरहरू पनि बिस्तारै निर्माण प्रक्रियामा अगाडि बढेका छौँ।
बाँकेको करिब 43,000 हेक्टर कृषियोग्य जमिन भूसतहबाट सिँचाइ गर्ने लक्ष्यका साथ निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाले पश्चिम मूल नहर निर्माण सम्पन्न गरी शाखा प्रशाखा निर्माणमा जुटेको छ भने पूर्वी नहरको 53 किलोमिटर मध्ये 37 किलोमिटर निर्माण सम्पन्न गरी बाँकी निर्माणका लागि तयारी अघि बढाएको छ। निर्माण सम्पन्न भएर नहरमा पानी बग्न सके यसले बाँकेलाई कृषि उपजमा आत्मनिर्भर बनाउने विश्वास गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
कैलालीमा दिदीबहिनीसहित 3 बालिकाको नहरमा डुबेर मृत्यु भएको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत कुलरिया नहरमा नुहाउने क्रममा बालिकाहरूको डुबेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गीका अनुसार मृत्यु हुनेमा जानकी गाउँपालिका 5 नवलपुरकी 12 वर्षकी सुलोचना उपाध्याय, 10 वर्षकी निशा बजगाई र 8 वर्षकी मानसी बजगाई रहनु भएको छ। आज मध्याह्न कुलरिया नहरमा पौडी खेल्न गएकी बालिका डुबेपछि दुईजना उद्धार गर्न लागेकाले तिनैजना डुबेको बताइएको छ। स्थानीयले देखेपछि उद्धार गरी टिकापुर अस्पतालमा उपचारका लागि लगिए पनि अस्पताल पुग्दा चिकित्सकले मृत घोषणा गरेका थिए। टिकापुर नगरपालिका 1 ब्लक नम्बर 10 मा बस्ने बजगाई दिदीबहिनी तिहारको बेला मामाको घर गएका थिए। सुलोचना बजगाईकी मामाकी छोरी हुनुहुन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ मानी असिन बर्खा ब्यालामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टुने मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक नेंग डरथे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजुक आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइता कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसमका बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले नयाँ राजनैतिक दल दर्ताका लागि निवेदन दिएका 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको जनाएको छ। प्रतिनिधि सभा सदस्यको चुनाव घोषणा हुनुअघि 10 र घोषणापछि 5वटा दल दर्ताको निवेदन आएको र ती दलको कागजात विचाराधीन रहेको आयोगले जनाएको हो। जेनजी आन्दोलनपछि युवा पुस्ताको समेत सहभागितामा दल दर्ताको क्रम देखिएको छ। प्रक्रिया पुग्नेहरूको आवेदन स्वीकृत हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगमा यसअघि 122 दल दर्ता भएकोमा यसबीचमा 2 दल विभाजन भई 124 दल पुगेका छन्। दलहरूसँगै छलफलसहित चुनावको तयारी तीव्र बनाएको आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा 7.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमानसहितको बजेट तयार पारेको छ। बजेटको अन्तिम टुङ्गो भने लाग्न बाँकी छ। यस वर्षको तिहार पर्व सकिएसँगै छठ पर्वको तयारी सुरु भएको छ। तराई मधेसमा छठ पर्वको आवश्यक तयारी र चहलपहल सुरु भएको हो। आस्था, विश्वास र सद्भावको पर्वका रूपमा मनाइने छठ पर्व आगामी सोमबार देशभर मनाइने तयारी छ। छठ पर्वलाई लक्षित गर्दै गाउँघर टोलतिरका पोखरी तथा नदीहरूको सरसफाइको काम सुरु हुन थालेको छ। छठ पर्व कार्तिक शुक्ल चतुर्दशीका दिनदेखि आरम्भ भएर षष्ठीका दिनसम्म मनाउने गरिन्छ। छठ पर्व नजिकिँदै गर्दा तराई मधेसका पोखरी तथा नदी किनारामा सिगार्ने काम भइरहेको छ। तराईमा छठको छुट्टै महत्त्व रहेको छ। मिथिलाञ्चलको पौराणिक महत्त्व बोकेको छठ पर्व 2 दशकभन्दा बढी समयदेखि मनाउँदै आइरहेको छ। यस वर्ष छठ पर्वको मुख्य दिन यही कार्तिक 10 गते कार्तिक शुक्ल षष्ठीका दिन परेको छ। पहाडी जिल्ला पाल्पामा वादी समुदायले बनाएको मादल यस वर्ष बिक्री हुन नसक्दा व्यापारीहरू निराश भएका छन्। बजारमा सस्तो भारतीय मादलले ठाउँ ओगटेपछि मेहनतको मूल्य पाउन गाह्रो हुनुका साथै मूल्य घटाउने दबाव र बिक्री घटेपछि तिहारको समयमा पनि वादी समुदायमा उल्लास देखिएन।
हिन्दू नेपालीको दोस्रो महान पर्व तिहार अर्थात् भाइटिकाका अवसरमा खेलिने देउसी, भैलो, मारुनी, ठुलो नाच, जिबे बाबा लगायतका सांस्कृतिक कार्यक्रमका लागि यो बेला मादलको बिक्रीमा उत्साह थपिनुपर्ने हो। तर मादलको बिक्री कम हुँदा व्यापारीमा निराश छाएको छ। मादल बनाउने विशेष सिप भएका वादी समुदायका मानिसले वर्षौंदेखि मादल बनाउने परम्परा अघि बढाउँदै आएका छन्। स्थानीय काठ, छाला र अन्य सामग्री प्रयोग गरी मेहनतपूर्वक बनाइने मादल बलियो र टिकाउ हुने भएकोले यसको मूल्य केही बढी पर्छ। यद्यपि यस वर्ष भारतबाट सस्तो र कमसल मादल खुलेआम भित्रिन थालेपछि स्थानीय मादलको बजार ओगटिएको व्यापारीहरूको भनाइ छ। पाल्पाको रामपुरमा वर्षौंदेखि मादल निर्माण गर्दै आउनुभएका रामबहादुर वादीका अनुसार बजारमा सस्तो भारतीय मादलले ठाउँ ओगटेपछि मेहनतको मूल्य पाउन गाह्रो भएको गुनासो गर्नुभयो। स्थानीय स्तरमा उत्पादन हुने मादलको मूल्य 4000देखि 5000 रुपियाँसम्म पर्ने गर्छ भने भारतबाट आयात हुने मादल 2देखि 3000मा सहजै पाइने भएकोले ग्राहक सस्तोतर्फ आकर्षित हुने गरेका छन्। मूल्य घटाउने दबाव र बिक्री घटेपछि वादी समुदायमा तिहारको उल्लास पनि घटेको छ। परम्परागत सिप जोगाएर मादल बनाउनेहरू अहिले बजार अभाव र प्रतिस्पर्धाका कारण निराश भएका छन्। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, पाल्पा।
पछिल्लो समय प्रविधिको तीव्र विकासले हाम्रो संस्कार र संस्कृति परम्परामा समेत परिवर्तन ल्याएको छ। विशेष गरी तिहारको समयमा खेलिने देउसी भैलोको शैलीमा विगतको तुलनामा ठूलो अन्तर देखिन थालेको छ। यसै सन्दर्भमा हामीले आज संस्कृतिलाई जोगाइराख्न नागरिकको भूमिका के रहन्छ भनेर गुल्मीका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
त पुरानो चलनले भट्टाएर मजाले खेलीसित त्यहाँबाट राम्ररी जस्तो पुरानो थियो हाम्रो रूढिरिवाज हामी खेल्थ्यौँ, त्यसै गरेर खेलेकोमा हामी हर्षित छौँ। अहिले विकृति हुँदाखेरि अलिकति यसमा त विकृति फैलिएको छ। अहिले खेल्ने भैलो पहिलाको जस्तो त छैन, तर रमणीय र मनोरञ्जनमा छ, मनोरञ्जन मात्रै छ, यसमा महत्त्वपूर्ण हुन्न।
अत्यधिकै राम्रो थियो पहिला। धेरै चाहिँ टोलमा धेरै रमाइलो हुन्थ्यो, धेरै बुढाहरू चाहिँ धेरै राम्रोसँग नाच्नुहुन्थ्यो, धेरै पुराना पुराना टिपिकल गीतहरू गाएर नाच्नुहुन्थ्यो। अहिले त तीहरू हामी धेरैले बिर्सिन पनि थालिसक्यौँ, हामी सम्झना पनि छैन। फेरि पनि केही सम्झेका कुरालाई जगेर्ना गरौँ भनेर यो विशेष कार्यक्रमलाई आज निरन्तरता दिन हामी कोसिस गरिरहेका छौँ।
बुढापाकाहरूको मृत्यु भए लगत्तै हाम्रो यो अलिकति हराउँदै गएको थियो र फेरि हामीले यो हाम्रो यो पुरानो संस्कृतिलाई पुनः जागरण गर्ने उद्देश्यले हामीले यो आयोजना गरेको।
अब उसमा चाहिँ पहिला पुराना पुराना गीतहरू, मौलिक गीतहरू, मौलिक संस्कृतिहरू अहिले नयाँ पिँढीले चाहिँ उ गर्न सकेन, त्यो लिने गर्न सकेन। त्यो हिसाबले चाहिँ भन्नु हामीले सिकाउने हिसाबले पहिला चाहिँ अब गडिला गीतहरू गडिलो स्वरमा गडिलो नाचले चाहिँ गाउने सिस्टम थियो भने अहिले के छ भन्दा अलि अलि ठट्यौरी पारामा अलि अलि उग्र टाइपको चाहिँ त्यसरी चाहिँ भएको छ।
पुराना गीत व्यवस्थापन नभएको कारणले, भुलेको कारणले।
पुरानो चाहिँ पुस्ता हस्तान्तरण चाहिँ हुन सकेन।
चाडबाडहरू यस्तो मौलिक हुन्, अहिले एकदम यो आधुनिकताले डिस्को डान्सहरूले यसले छपक्क ढाकेको हुँदा त्यसलाई चाहिँ मौलिकतालाई फेरि उजागर गर्न पायो भने हाम्रो संस्कृति जोगिन्थ्यो र नयाँ पुस्ताहरूलाई पनि हामीले केही हस्तान्तरण गर्ने थियौँ।
र पहिला चाहिँ ढोकै हानेर ढोका ढकढकाएर पनि हामी जाने भैलो खेल्ने गर्थ्यौँ। कहीँ 50 हुन्थ्यो, कहीँ 200 हुन्थ्यो, कहीँ 500 हुन्थ्यो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ सामूहिक रूपमा चाहिँ गएर पिकनिक खाने, रमाउने, वनभोज कार्यक्रम गर्ने गर्थ्यौँ पहिला चाहिँ। अहिले चाहिँ त्यो चेन्ज भएर चाहिँ अलिकति चाहिँ अब कहीँ सहयोगको लागि भैलो खेलिन्छ भने कहीँ कसैको उद्धारको लागि भैलो खेलिन्छ। र।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गैरा घर उजली जसी काम अन्त लाछ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा इसाडी।
सर्ग गड्किन लाग्यापछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। 2080 सालदेखि पटक पटक गएको भूकम्पका कारण घरबार विहीन भएका बाजुराका भूकम्प पीडित बिरामी पर्न थालेका छन्। तिरपालमा बस्नुपर्ने भएकाले बालबालिका, गर्भवती, सुत्केरी र ज्येष्ठ नागरिकहरूलाई चिसोले टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने लगायतका समस्याले ग्रसित बनाएको छ। पटक पटक भूकम्पको पराकम्पन आइरहने भएकाले त्रसित भएका स्थानीय सामान्य चर्किएका घरमा बस्न सुरक्षित नहुने भन्दै अधिकांश भूकम्प पीडितहरूको बास तिरपालमा हुँदै आएको छ। खप्तड छिडेदह गाउँपालिकामा 989 घर पूर्ण रूपमा क्षति भएको भए पनि पुनर्निर्माणका लागि सामान्य त्रिपाल बाहेक अरू केही राहत नपाएको गाउँपालिकाका अध्यक्ष दिलबहादुर रावतले बताउनुभयो। पटक पटक आइरहने भूकम्पको पराकम्पनले बाजुरामा 2080 सालदेखि हालसम्म 7130 घरमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराको तथ्याङ्कमा उल्लेख गरिएको छ। जडीबुटी निर्यातका लागि प्रमुख नाकाको रूपमा परिचित बाँके नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 118% निकासी वृद्धि भएको छ। यस वर्ष जडीबुटीले निर्यात हुने राम्रो सङ्केत देखाएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताउनुभयो। 3 महिनामा मात्र 5 लाख किलोभन्दा बढी जडीबुटी निर्यात भएपछि यस क्षेत्रका व्यवसायीहरू समेत उत्साहित भएका छन्। पौडेलका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 15 करोड 22 लाख 40 हजार रुपियाँको 5,12,967 किलो जडीबुटी निर्यात भएको छ। गत वर्ष यही अवधिमा 6 करोड 79 लाख 44 हजार रुपियाँको 3,59,660 किलो जडीबुटी निर्यात भएको तथ्याङ्कमा उल्लेख छ।
पाल्पामा उत्पादन भएका बाँसजन्य र हस्तकलाका सामग्रीले यस वर्ष रूपन्देहीको बजारमा राम्रो मूल्य पाएको छ। स्थानीय स्तरमा उत्पादन भएका परम्परागत वस्तुहरू बजारमा बिक्री बढ्दै गएपछि उत्पादक र व्यापारी दुवै उत्साहित भएका छन्। तर बजार माग अनुसार सामग्री उत्पादन भने हुन सकेको छैन। बाँसबाट बनेका डोको, डालो, भकारी, ढकिया, सुपो, पेन होल्डर र गमला जस्ता सामग्रीप्रति उपभोक्ताहरूको आकर्षण देखिएको छ। हाल उत्पादन घटेपछि माग धान्न कठिन भएको उत्पादक पाल्पाली व्यवसायीहरूको भनाइ छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 का शिवचरण राणाले दुध बेचेरै 90 लाख बढी आम्दानी गर्नुभएको छ। भारतमा रोजगारी गर्दै आउनुभएका राणाले 12 वर्षअघि 2 लिटर दुध सङ्कलनबाट डेरी व्यवसाय सुरु गर्नुभएको थियो। अहिले दैनिक 1400 लिटर बढी दुध सङ्कलन गरिरहनु भएको छ भने त्यहाँबाट मासिक 2 लाखसम्म बचत हुने गरेको उहाँले जानकारी दिनुभयो। यसरी सङ्कलन गरिएको दुधमध्ये केही आफ्नै डेरीमा खपत हुने र बाँकी बिक्रीका लागि कैलालीको अत्तरिया र धनगढी पठाउने गरिएको शिवचरण राणाले जानकारी दिनुभएको छ। डेरी व्यवसायबाट घर, जग्गा र 90 लाख बढीको चलअचल सम्पत्ति जोड्न सकेको उहाँको भनाइ छ। राणाले अहिले 6 जनालाई मासिक 20 देखि 25 हजारका दरले रोजगारी समेत दिनुभएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा कर्मचारी अभाव भएकाले करार सेवामा कार्यरतलाई नहटाइने, सांसदलाई स्वकीय सचिवको सुविधा प्रदान प्रदेश ऐन अनुसार गर्ने निर्णय। हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना बन्ने, आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनको काम सुरु। कैलालीमा दिदी बहिनीसहित 3 बालिकाको नहरमा डुबेर मृत्यु, पौडी खेल्दा एकजना डुबेपछि उद्धार गर्न गएका अरू 2 जना पनि डुबेको प्रहरीको भनाई। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी तीव्र। निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि आवेदन परेका 15 दलबारे अध्ययन हुँदै। र यस वर्षको तिहार पर्व सकिएसँगै छठ पर्वको तयारी सुरु। छठ लक्षित गाउँघरका पोखरी तथा नदीहरूको सरसफाईको काम हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।